सानो नझुम्काउ
स्कुटीमा नाच्दै हुनुहुन्छ, स्कुटी नाच्दै हुनुहुन्छ।
बेटी लाउने आएको हामी,
बेटी हो, पक्कै पनि बेटीमा जस्तै रमाइलो भइरहेछ।
बेटी लाउने हुन्छ। रमाइलो, हामी बेटी पारेर नाचेको क्या, बेटी पार हाम्रो।
पक्कै पनि, पक्कै पनि।
होइन, मेयरले गरेन भन्नेहरूलाई पनि हेर्नुहोस्, गर्दै हुँदैछ कि गर्नुहुने छैन। अब अझै हामीले 84मा अझ हामीले प्यानलैलाई भनौँ न ल्याउँ, साथ सपोर्ट जिताउनु पर्छ।
हजुर, जिताउनुपर्छ।
युवाहरूले पनि होइन, उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ। हामी जस्तो युवाहरूले साथ सपोर्ट दियो भने एकदम राम्रो हुन्छ होइन। उहाँहरूले जसरी हाम्रो धरानको हर्क मेयर साहबले गर्नुभएको छ, उहाँले जस्तै काम गर्यो भने त जनताले सपोर्ट पाइरहेछ नि होइन।
हजुर हजुर,
उता नाच्दै हुन्छ, यता नुहाउँदैछौँ र हामीले भरे नाचेर आएको हो। तर खुसी लाग्यो क्या हामीले चाहिँ कति छिटो यो पानी यहाँसम्म ल्याइसक्यौँ कि आमा कम्ता खुसी छु त।
हजुर।
आउनु तपाईँ पनि नुहाउनु त तपाईँ पनि।
उहाँलाई नुहाउन लैजाउँ भनेको मानिराख्नु भएको छैन दाइ। ल कुलदीप दाइ गजबले नाच्दै हुनुहुन्छ।
अब तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ एउटा जनप्रतिनिधि नेतालाई हेरेर हुँदैन, जनता सक्षम भएदेखि तपाईँ चाहिँ सबै कुरो हुन्छ। जस्तो गर्दा हर्कपात चाहिँ त कस्तो भनेदेखि आफैले मेहनत गरेर मेहनत गर्यो भने चाहिँ जनता तपाईँ चाहिँ एउटा मजबुत भयो भने चाहिँ तपाईँ चाहिँ एउटा विकासको पाटो चाहिँ तपाईँ एकदम तीव्र गतिमा बढ्नेछ, विकास हुँदो रहेछ।
यता नाचगान चलिरहेको छ म्युजिकमा। यता यहाँनिर चाहिँ दिदीबहिनी छोरी चेलीहरू यहाँनिर पानीमा रमाइराख्नु भएको छ। कोकाह २ को पानी भाग 2 को यो पवित्र पानी बरा क्षेत्र धरान हुँदै धरान वार्ड नम्बर 20 कोकाबाट विष्णु पादुकाबाट घुमाएर घुमाएर करिब करिब 42 किलोमिटरभन्दा बढी घुमाएर कोकाबाट बरा क्षेत्र हुँदै घुमाएर ल्याइएको यो पानीमा रमाइराख्नु भएको छ। एकदमै यहाँनिर आज खुसी याली र अन्तिम समापनको दिन हो। धन्यवाद। त्यसै गरी समापन यो अभियानको आज। ल नाच न सर। गजब पारा नाच न यहाँ।
मङ्गलबारेमा मुन फुटेको छ पानीको।
हो तान्नु। ल यता पनि म जान्छु दर्शक महानुभावहरू, यता पनि गजबको, यता चाहिँ फेरि म्युजिकमै ल यता गजबको नाच भइरहेको छ यहाँ। आज कोकाह भाग 2 को पानी विष्णुचोकको ट्याङ्कीमा अस्तिको दिनै खसाइएको थियो, तर आज चाहिँ यहाँनिर अन्तिम धन्यवाद ज्ञापन कार्यक्रम त्यसै गरी सम्मान कार्यक्रम पनि भएको र अहिले यहाँ नौ के भन्छ पञ्चेबाजा भन्नु पर्यो, 1 2 3 4 5 पञ्चेबाजा बजिरहेको छ। यता हाम्रो राम मामा या थोरवा लगायतको टोली नाचिराख्नु भएको छ। उठ्यो बस्यो, उठ्यो बस्यो, ल साह्रै रमाइलो दर्शक महानुभावहरू, एकदमै रमाइलो भइरहेछ। माइजू पनि आउनु भयो, मामा माइजू, हाम्रो परिवार जोडी मामा माइजू। एकदमै रमाइलो भइरहेछ दर्शक महानुभावहरू। हामी विष्णुचोकको यो खानेपानी ट्याङ्कीमा छौँ, जहाँ आज धन्यवाद ज्ञापन कार्यक्रम पनि भयो। ल कमला नाना पनि आउनुभयो। ल।
अघि दुई चारजना बचाएको थियौँ, अहिले यहाँ तपाईँ उताकोलाई पनि यतै ल्याइयो हामी सबैले। लाइभ हो, रमाइलो भइरहेछ होइन त? भइहाल्छ, गजब भइरहेछ। ल ल यता बाइक पनि होला, यता स्कुटीमा नाच्दै हुनुहुन्छ, स्कुटी नाच्दै हुनुहुन्छ। हाम्रो नेपाली लोक भाषा झुल्किरहेको छ दर्शक महानुभावहरू। यो पन्चे बाजा, यो हाम्रो लोक संस्कृति, यो संस्कृतिलाई जोगाउनुपर्छ पक्कै पनि। ल हिरामाया दिदी पनि आयो गजबले। ल हिरामाया मामा, मामा कस्तो भइरहेछ आज?
एकदमै रमाइलो हजुर। यहाँ पानीको मूल फुटेर थाम्नु गाह्रो भयो, अब बार बार्नु पर्नेछ, खेतमा यसो आली लाउनु पर्नेछ।
हजुर
रमाइलो भइरहेछ एकदम।
रमाइलो। सबै आज खेतालाहरू आउनुभएको, खेताला आउनुभएको आज गाउँघरको
विभिन्न हजुर हो, खेत लगाएको हजुर। आज बेठी लाउने आएको हामी,
बेटी हो, बेटी पक्कै पनि बेठीमा जस्तै रमाइलो भइरहेछ।
बेठी लाउने हजुर। रमाइलो। अनि बेठी पारेर नाचेको क्या हजुर, बेठी पार धान रोप्ने यस्तो यस्तो
पक्कै पनि पक्कै पनि। पानी यता लगाएर धान रोपिदिनुपर्छ क्या हो? ओइ
हजुर हो हजुर।
फुल गाउँला त्यसरी गाउँला बेसरी। एकदमै दर्शक निकै रमाइलो भइरहेको छ आज। कोकाह भाग 2 को पानी खायो विष्णुचोकको ट्याङ्कीमा खसाएर आज यहाँ धन्यवाद ज्ञापन कार्यक्रम सम्पन्न भइ नै सक्यो र एकदमै अहिले श्रमदाताहरू जति पनि हुनुहुन्छ यो अभियानमा निरन्तर निरन्तर साथ सहयोग दिइराख्नु हुने उहाँहरू सबैले आज यहाँ नाचगानमा सहभागी भएर रमाइलो गरिराख्नु भएको छ। यहाँ नुहाउँदै हुनुहुन्छ छोरीचेलीहरू, त्यसै गरी हाम्रा नानी केटाकेटीहरू पनि एकदमै पानीमा रमाइराख्नु भएको छ। दिदी नमस्कार। तपाईँ त काठमाडौँबाट फेरि यहाँ धरानमा पनि, म काठमाडौँमा पनि तपाईँलाई अब मेयर साहबसँग काठमाडौँ जाँदाखेरि भेटिरहन्छु।
हजुर हजुर,
अहिले धरान चाहिँ के को लागि आउनु भएको थियो?
धरान अब यही श्रमदानको लाग्छ लाग्छ पनि सकिने पुगेको थियो, अनि त्यसको लागि पनि त्यो एक काम दुई पन्थ भने जस्तो उता पनि अनि यो खासै यसकै लागि भए पनि आएको किनभने
हजुर, आज अब यो पानी कोकाको पानी खसिरहेको छ यहाँ होइन विष्णुचोकको ट्याङ्कीमा, कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
हजुर हामीले लास्ट सेलिब्रेसन त अस्ति पनि गरेको, यो चाहिँ फाइनल भनौँ न, हामीले कम्प्लिट ट्याङ्कीमा लिएर झारिसक्यौँ भन्ने यो चाहिँ हामीले होइन सङ्केत।
हजुर, ओहो,
एकदमै खुसी भनौँ न, एक्साइटेड। अब यहाँभन्दा अरू के चाहिँ खुसी हुन्छ होला होइन, एउटा मेयर जस्तो मान्छेले होइन यति मान्छे अरूले गर्नु सक्दैन होइन, उहाँले दुई दुईचोटि भनौँ न त्यत्रो टाढाबाट काठमाडौँमा मेलम्चीको पानी सम्झिँदा सम्झिँदा त्यत्रो पछि हाम्रो त हेर्नु न कति छिटो होइन, एकदम फास्ट उसमा।
हजुर, वर्षौँ लागेको होइन?
अब योभन्दा नि अरू ऐतिहासिक कामहरू हुन्छ भन्ने आशा छ हाम्रो होइन।
हजुर, पक्कै पनि।
अनि हामीले पनि साथ सपोर्ट दिनुपर्छ। अब हामी अझै अचेत बस्नु हुँदैन, अझै सचेत होइन, अझै जागरुक। हामीले चौरासीमा चाहिँ होइन जति पनि हाम्रो उहाँलाई होइन मेयरले गरेन भन्नेहरूलाई पनि हेर्नुहोस्, गर्दै हुँदैछ कि गर्नुहुने छैन। अब अझै हामीले चौरासीमा अझै हामीले प्यानलैलाई भनौँ न ल्याउँ, साथ सपोर्ट जिताउनुपर्छ, ल्याउनुपर्छ भन्ने मेरो चाहिँ धारणा होइन।
हजुर, जिताउनुपर्छ।
म त जसरी भए पनि उहाँलाई साथ सपोर्ट होइन दिनु एकदमै उयो छु होइन। मेरो ज्यानले दिमागले भ्याएसम्म होइन जतिसम्म सक्छु त्यतिसम्म चाहिँ मैले होइन उहाँको राम्रो काम गर्दासम्म चाहिँ म सपोर्ट गर्छु।
पक्कै पनि।
म त यति भन्न चाहन्छु।
हुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सरिता राई होइन, धरान 11, म बसाइ चाहिँ काठमाडौँ।
11 काठमाडौँ। हस्, thank you.
हजुर।
पक्कै पनि चौरासीमा म निरन्तर उहाँलाई साथ सहयोग दिइरहन्छु। उहाँले राम्रो काम गरेन्जेलसम्मको लागि एकदमै साथ सहयोग रहन्छ र चौरासीमा चाहिँ उहाँको टिमलाई नै जिताउनु पर्छ भनेर उहाँले भनिराख्नु भएको छ। यहाँ के छ, तपाईँ कहाँबाट आउनुभएको?
म धरान 17बाट।
आज यहाँ नुहाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो। पहिलोचोटि नुहाएको थियौँ, पहिलोचोटि राति भएको थियो मेयर साहबसँग रुयौँ।
हजुर, भनेको कहिले? अस्ति शनिबार?
अहिले चाहिँ अस्ति होइन पोहोर पनि नुहाएँ, रात भगवान्को पनि नुहायौँ, यसलाई नुहायौँ, अस्ति पनि पर खोला पनि नुहायौँ, यहाँ पनि नुहायौँ।
ए, पोहोरको भगवान्कोमा पनि?
एकदम खुसी लागेको छ होइन।
के?
अब पानी सबैले खानु पायौँ, यहाँनिर जोडेपछि यहाँ त सबै नपुगेको ठाउँमा पनि पुग्ने अरे, अझै पनि ल्याउने उहाँको त प्रयास जारी नै छ होइन।
हजुर हजुर, हजुर,
एकदम रमाइलो भएको छ आज। आजदेखि चाहिँ यहाँदेखि पानी घर घरमै पुग्ने भयो, नपुगेको ठाउँमा पनि खुसी लाग्छ।
पक्कै पनि।
हजुर
अनि अब तपाईँ त एकदमै भर्खरको युवा, कति वर्ष पुग्नुभयो?
हजुर, म अहिले 22 वर्ष पुगेँ।
के नाम तपाईँको?
हजुर, मेरो श्रीहाङ राई।
श्रीयाङ राई, 22 वर्ष मात्रै।
हजुर हजुर।
मेयर हर्क साम्पाङलाई तपाईँ कसरी लिनुहुन्छ, कस्तो व्यक्ति रहेछ उहाँ?
अब उहाँलाई कसरी लिनुभन्दा पनि होइन, उहाँको कामप्रति होइन, उहाँको कामप्रति सम्मान गरिन्छ हामीले। हामी जस्तै अब युवाहरूले पनि होइन उहाँहरूलाई साथ सपोर्ट दिनुपर्छ।
हजुर,
हामी जस्तो युवाहरूले साथ सपोर्ट दियो भने एकदम राम्रो हुन्छ होइन। उहाँको कामप्रति कति 70-87 वर्षको बाजेहरू त आएर सहयोग गर्नुहुन्छ नि। हामी जस्तो युवाहरू झन् एकजुट भएर उहाँहरूलाई साथ सपोर्ट गर्नुपर्छ। अनि त्यसपछि मात्रै अलिकति धरान मात्रै होइन, नेपाल पनि बन्नुपर्छ होइन। पुरा नेपालमा पनि यस्तै हरेक जिल्लाहरूमा मेयरहरू आयो भने यस्तो मेयरहरूले यस्तो कामहरू गर्दै गयो भने जनताको सपोर्ट त्यतिकै पाउँछ क्या। त्यतिकै आन्दोलन गरेर राजतन्त्र गणतन्त्र गरेर मात्रै हुँदैन, बोलाएर मात्रै हुँदैन नि होइन। गणतन्त्र बल्ल बल्ल लिएको छैन, राजतन्त्र राजा चाहियो अरे। र यदि राजा नै ल्याउने हो भने त अब फेरि पछि जुन सत्तामा हामी राजाको गुलाम बनेको थियौँ नि त्यही बन्छौँ नि होइन। राजाको गुलाम भएरै जिउनु पर्छ नि त। त्यही भएर राजतन्त्र भन्दा नि यही जुन अहिले चलिरहेको छ त्यसैमा साथ सपोर्ट दिउँ होइन। जसले चाहिँ अब राम्रो काम गर्छ उहाँको साथ सहयोग दिउँ, त्यसैमा नै एकदम ठिक लाग्छ जस्तो लाग्छ मलाई।
तपाईँको भनाइ चाहिँ यो जुन अहिले छ, जुन व्यवस्था छ गणतन्त्र, यही ठिक छ।
हजुर हजुर हजुर।
मुख्य कुरो चाहिँ काम चाहिँ राम्रो गर्नु पर्यो नेताहरूले।
काम यसरी काम उहाँहरूले जसरी हाम्रो धरानको हर्क मेयर साहबले गर्नुभएको छ, उहाँले जस्तै काम गर्यो भने त जनताले सपोर्ट पाइरहेछ नि होइन।
हजुर
जस्तै काठमाडौँमा बालेन शाहले पाइराख्नु भएको छ साथ सपोर्ट होइन। यता हाम्रो धनगढी इटहरीतिर पनि राम्रै मान सम्मानहरू पाइराख्नु भएको छ।
हजुर
यस्तै मान सम्मानहरू पाइराख्नु भयो भने त जनताहरूले पनि साथ सहयोग एकदम गर्यो भने राम्रो काम हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि, पक्कै पनि।
हजुर एकदम।
धेरै धेरै धन्यवाद। एकदमै उहाँ भर्खर 22 वर्षको युवा श्रीहाङ र उहाँले भने जस्तै वास्तवमा होइन यसरी नै राम्रो काम गर्दै जाने हो भने व्यवस्था परिवर्तन गरिराख्नु पर्दैन। जुनै व्यवस्थामा पनि काम राम्रो हुनु पर्यो, जनताले साथ सहयोग नेताहरूलाई दिन्छ। कति उत्कृष्ट युवाको विचार हामीले देख्न पायौँ र राम्रो काम गर्नेलाई हामी यसरी नै सदैव साथ सहयोग दिन्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। म यहाँ हाम्रो मुना बहिनी, के छ अब हिजो राति नाचियो त
हजुर नाच्यो दाइ।
है, पानीमा भिज्दै रुच्दै भए पनि?
हजुर यस्तो भयो क्या, हिजो प्रोग्राममा चाहिँ हामीले नाचेर पानी हटाएको थियौँ होइन, तर आज चाहिँ नाचेर पानी ल्यायौँ क्या, पानीले चाहिँ नचायो क्या हामीलाई होइन।
हजुर हजुर
धराने जनतालाई चाहिँ होइन पानीले चाहिँ धराने जनता होइन नाचेर पानी हटाउँछ होइन, तर यो पानी कोकाको पानी चाहिँ रोक्न सक्दिनौँ होइन।
हजुर हजुर हजुर,
त्यही भएर हामी चाहिँ यहाँ खुसीले यहाँ नुहाउँदैछौँ पनि होइन।
हो,
र उहाँ उता नुहाउँदै उता नाच्दै हुन्छ, यता नुहाउँदैछौँ र हामीले भरे नाचेर आएको हो।
हजुर,
तर खुसी लाग्यो क्या हामीले चाहिँ कति छिटो यो पानी यहाँसम्म ल्याइसक्यौँ कि आमा कम्ता खुसी छु त।
हजुर,
आउनु तपाईँलाई पनि नुहाउनु त तपाईँ पनि।
एकदमै एकदमै। ल होइन, म चाहिँ अहिले नुहाउँदिनँ कि, म घरमै गएर नुहाउँछु ल।
हजुर ए भनेपछि तपाईँको मैले।
होइन होइन, अब यहाँ मेरो क्यामेराले खिच्नु पनि पऱ्यो नि त। र मुना बहिनी पक्कै पनि होइन। र यहाँ म हाम्रो देवराज मामासँग पनि म कुरा गर्न चाहन्छु। देवराज मामा नमस्कार, एकछिन कुराकानी गर्नु पर्यो। मामा नमस्ते।
अब लो आशीर्वाद, नमस्ते भन्छ।
हजुर, ल आज यहाँ एकदमै धन्यवाद ज्ञापन कार्यक्रम पनि भयो होइन।
हजुर हजुर,
कोकाको पानी फाइनल्ली ट्याङ्कीमा आइपुग्यो दोस्रोको, कस्तो अनुभूति भइरहेछ तपाईँलाई?
एकदमै भान्जा, यो त कहिल्यै जीवनमा नबिर्सिने त्यो क्षण छ कि, त्यसले गर्दाखेरि एकदमै रमाइलो, अस्तिको भन्दा पनि यो रमाइलो।
हजुर हजुर हजुर,
अस्ति फर्स्ट फेस यहाँ तल कोका र सर्दुको दोकानमा हामी हजुर ए पक्को र सर्दुको भनेर चाहिँ आज त यो विष्णु ट्याङ्कीको छेउमै यो पानी यसरी अब नुहाउनु पाउँदाखेरि अनि सबै नुहाउँदाखेरि एकदमै एकदमै खुसी त खुसीले सीमै छैन, सीमै छैन।
पकुवा र सर्दुको, हजुर, सीमा नाग्यो पक्कै पनि।
त्यसले गर्दाखेरि यो एउटा धरानको यो ऐतिहासिक कार्य भइरहेछ।
हजुर
सबै अब सबै मिलेर अब धरानवासी जनताहरू अब बाहिरको होइन, अब देश विदेशबाट धेरै आर्थिक आइरहेछ।
हजुर,
त्यसमा अब आर्थिक धेरै उताबाट आउनुका लागि सबैभन्दा मुख्य भूमिका खेल्ने तपाईँहरू पत्रकार भान्जाहरू हुनुहुन्छ। त्यसको लागि मेरोबाट सधैँ नै आशीर्वाद र धन्यवाद छ।
हजुर, धन्यवाद मामा, धन्यवाद।
अब यसरी नै तपाईँहरूले गर्नुहोस्, किनभने तपाईँहरू भनेको सञ्चारकर्मी भनेको अब देशको चाहिँ चौथो अङ्ग हो। तपाईँहरूले नै सञ्चार चाहिँ अब विश्वमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो तरिकाले अब सम्प्रेषण गर्नुहुन्छ भने सबै जनताहरूले बुझ्छ, नबुझ्ने जनताहरूले बुझ्छ।
हजुर
त्यसैले गर्दाखेरि अहिले सबै जनताहरू सचेत भएका छन्, परिवर्तन भएका छन् अब यो विकासको कार्यमा। त्यसैले गर्दा सफाइ हुनु पनि पर्छ, किनभने अहिले भएन भने कहिले हुने होइन, अहिले नगरे कहिले गर्ने भन्ने कुरो छ नि।
हजुर, कहिले हुने हो?
त्यसले गर्दाखेरि हामी आफै सचेत हुने, हामी आफै परिवर्तन हुने, हामी आफै नै अब देश विकास गर्न आफै नै श्रम गर्न लाग्नु पर्यो।
पक्कै पनि एकदम।
म त्यही भन्छु भाइ।
हस्, धेरै धेरै धन्यवाद मामा।
Thank you भन्छु, thank you. हस्।
ल दर्शक महानुभावहरू, यो विष्णुचोकको ट्याङ्कीको ठ्याक्कै अगाडिपट्टि यहाँनिर एउटा धारा रहेछ, सरकारी धारा, र यहाँ चाहिँ पानी अहिले थापिराख्नु भएको छ स्थानीय यहाँ दिदीबहिनीहरूले। र यो चाहिँ पानी कहिलेकाहीँ मर्छ तर पानी आइ नै रहेको छ भनेर उहाँले भन्दै हुनुहुन्छ। र यहाँ एकदमै अहिले नाचगान निकै रमाइलो भइरहेको छ दर्शक महानुभावहरू। विष्णुचोक खानेपानी ट्याङ्की अगाडि, खानेपानी ट्याङ्की ठ्याक्कै यहाँनिर छ। ल हाम्रो यहाँ बहिनीहरू दुईजना एकदमै राम्रो नृत्य प्रस्तुत गरिराख्नु भएको छ, नाच राम्रो नाचिराख्नु भएको छ। यता आधुनिक गीत भनौँ न, म्युजिक सिस्टम सहित नाचगान। यतापट्टि चाहिँ हाम्रो पञ्चे बाजा भनौँ होइन, हाम्रो मौलिकता, हाम्रो संस्कृतिमा गीत के अरे नाच नाचिराख्नु भएको छ। यहाँ हाम्रो प्रसादजी, ओ प्रसाद सर, ल हेर्नुहोस् प्रसाद सरको यहाँ अर्को एउटा कला पनि देखियो आज फेरि। हजुर के अरे सर?
यो नौमती बाटाको बिहा जब बेहुली अन्नाएर छोरीचेलीलाई बिदा गर्ने बेलाको दिन।
ए ओहो ल यसलाई लैजाउँ न, लैजाउँ त्यहाँ बोकेर। अस्ति पनि छुट्नु भएको छ क्या त, अस्ति पनि छुट्नु भएको छ। हाम्रो कुलदीप दाई पनि आइपुग्नु भयो, उहाँलाई नुहाउन लैजाउँ भनेको मानिराख्नु भएको छैन दाई। ल कुलदीप दाई गजबले नाच्दै हुनुहुन्छ। अरे बाफ्रे, यहाँ सर्बत पानीको पनि व्यवस्था गरिएको छ। यसरी हाम्रो अनिता दिदी नाच्दै हुनुहुन्छ त्यहाँ सर्बत पानी। एकदमै रमाइलो भइरहेको छ दर्शक महानुभावहरू। र आज अब औपचारिक रूपमा यो कोका भाग 2 को श्रम अभियान चाहिँ अब सकियो, किनभने खानेपानी ट्याङ्कीमै आइपुगेको छ, विष्णुचोकको ट्याङ्कीमा नै।
अब थपहरू यहाँको पानीलाई अब स्वस्तिका चोकको ट्याङ्कीसम्म पुर्याउनको लागि पनि त्यो बाँकी छ, तर त्यसको लागि पाइपलाइन भने उहाँहरूले अगाडि नै त्यो विस्तार गरिसक्नु भएको छ। र अब अन्य अभियानहरू उहाँले मेयर हर्क साम्पाङज्यूले अघि भनिसक्नु भएको छ कि अबको श्रम अभियानहरू भनेको माथि श्रम शक्ति पार्कलाई जोगाउनको लागि सर्दु खोलामा वाल उठाउने काममा हामी केन्द्रित हुनेछौँ भनेर भन्नुभएको छ दर्शक महानुभावहरू। पक्कै पनि अबको योजना, अबको श्रमदान त्यसतर्फ केन्द्रित हुनेछ। त्यो निकै नै महत्त्वपूर्ण अर्को एउटा श्रम अभियान हुनेछ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अहिले हामी छौँ विष्णुचोक ट्याङ्की केही तल माथि, त्यहाँ पानीमा नुहाउँदै रुच्दै होइन हाम्रा धरान नगरवासीहरू श्रमदाताहरू हुनुहुन्छ र अहिले हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ ज्ञान चामलिङ सर। नमस्ते, स्वागत पनि छ तपाईँलाई र तपाईँहरूलाई बधाई पनि छ।
सर नमस्कार। हजुर, धन्यवाद सर।
श्रमदाताहरूको शक्तिले पानी, कोकाको पानी 40 किलोमिटरभन्दा बढी होइन घुम्दै, मेयर साहबले भने जस्तै घुम्दै घुमाउँदै घुमाउँदै ल्याइयो होइन।
हजुर हजुर हजुर, घुमाउँदै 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 हजुर, हाम्रो एकदमै जस यतिको खुसियाली त सायद जिन्दगीमा धेरै कमी मात्रै पाइन्छ मान्छेको जिन्दगीमा होइन।
कस्तो भइरहेछ आज, कस्तो फिलिङ?
हामी मानव भइसकेपछि एकचोटि मान्छे भएर जन्मिसकेपछि तपाईँ चाहिँ हामीले केही गरेर जाउँ अथवा केही गरौँ भन्ने हुन्छ होइन।
हजुर,
हामीले चाहिँ केही गरेको हो कि आफ्नो लागि नभएर हामी 3 लाख धराने जनताको लागि गरेको हो होइन।
हजुर
जस्तो कि जतिले भ्याउनु भएको छ, जतिले भ्याउनु भएको छैन, जतिले तपाईँ चाहिँ एउटा घरमै बसेर पनि हाम्रो समर्थक जुन कामको समर्थकमा तपाईँ चाहिँ धेरै हामीलाई उजागर दिनुभएको छ कि कमेन्टबाट पनि तपाईँहरूले राम्रो काम गर्नुभएको छ, यस्तै गरिराख्नु भएको भन्नेहरू होइन।
हजुर,
र हाम्रो मेयर साहबले भने जस्तो जहिले पनि तपाईँ चाहिँ हामी खुसी हुनुपर्ने रहेछ होइन। जस्तो कि अब तपाईँ चाहिँ विरोधीहरूलाई पनि हामी धन्यवादै दिन्छौँ, किनभने हामीदेखि एकदमै भित्र दिलदेखि उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन किन चाहन्छौँ भने उहाँहरूले पनि हामीलाई विरोध गर्नु भने हामी फेरि अलिक ऊर्जाशील भइँदैन रहेछ होइन।
हजुर,
अलिकति तपाईँ चाहिँ शक्ति पनि कम्ती हुँदो रहेछ, जति विरोध आउँछ त्यति हामीले चाहिँ अझै काम गरेर उहाँहरूको लागि पनि हामीले गरिदिनुपर्छ है भन्ने हुँदो रहेछ है सर।
देखाइदिउँ। हजुर
जस्तो कि अब पुर्खाहरूले हामीलाई भन्नुभएको थियो कि सुनेको नि त बैगुनीलाई गुणले मार्न अरे होइन, त्यो गुण चाहिँ हामीले गरिरहेको छौँ यतिखेर।
हजुर, बहिनीलाई गुडले मार्नु हो।
तपाईँको चाहिँ 3 लाख धराने जनताको लागि कमसेकम तपाईँ चाहिँ 1000-1500 जनताले तपाईँ चाहिँ होइन, अब यही हो, यही डाँडा यही नै छ डाँडा, यहाँ यो डाँडादेखि अलिकति उता जाँदा चाहिँ मोहन छ होइन त।
हजुर, हो त,
त्यो मोहनदेखि चाहिँ तपाईँको यसरी अब यहाँदेखि जाँदाखेरि हामी आधी घन्टा पुगिन्छ मोहन, तर यहाँदेखि घुमेर गयो भनेदेखि तपाईँ चाहिँ झन्डै 2 दिनै लाग्छ हामीलाई होइन।
पुगिन्छ, लाग्छ लाग्छ,
भनेपछि तपाईँको घुमाउँदै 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 त्यो त चाहिँ म पनि अब पहाडमै तपाईँ चाहिँ मेरो बाल्यकाल विद्या हो, डोको बोकेर पनि हिँडेको, तर पनि त्यस्तो त्यस्तो भिरमा चाहिँ हामीले डोको बोकेर हिँडेको थियौँ।
हजुर,
त्यस्तो त्यस्तो भिरमा पनि तपाईँ चाहिँ हामीले पाइप तानेर चाहिँ तपाईँ चाहिँ होइन एउटा वर्ल्ड रेकर्डमा लेखाउनु त अब तपाईँ चाहिँ अलरेडी हामी सक्सेस भएकै नै हो होइन।
हो, भइ नै सक्नुभएको हो।
फेरि तपाईँ चाहिँ दोस्रो पाइप पनि तपाईँ चाहिँ यत्रो ठुलो पानी आउनु भनेको तपाईँ चाहिँ 3 लाख जनताको लागि त्यो पनि अब तपाईँ चाहिँ चैत अहिले त अब वैशाख आउनु तपाईँ चाहिँ एक दिन छ होला होइन। भनेपछि तपाईँ वैशाख जेठ त्यहाँदेखि त हामीलाई पानीको त धेरै प्रशस्तै हुन्छ होइन। तपाईँ चाहिँ यो हाम्रो मेहनत, यो हाम्रो लगनशीलता अनि तपाईँ चाहिँ मनका धनी, तपाईँ चाहिँ म चाहिँ के भन्न चाहन्छु चाहिँ हाम्रा जति पनि नेपाली भाषीहरू विदेशमा बसेर पनि तपाईँ चाहिँ डलरको खेतीमा भनौँ न, रिङ्गेटको खेतीमा तपाईँ चाहिँ होइन, गल्फ कन्ट्रीमा तपाईँ चाहिँ रहिरहनु भएका हाम्रा मनका धनीहरू उहाँहरू हुनुहुन्थ्यो र आज हामी श्रमदाताले चाहिँ श्रम गरेर चाहिँ तपाईँ चाहिँ हामीले पसिना बगाएर चाहिँ यहाँसम्म पानी ल्याउन सफल भयौँ हामी सबैको कम्युनिकेसन मिल्नेको कारणले। अनि तपाईँ चाहिँ सबैभन्दा प्लस पोइन्ट चाहिँ के जान्छ भने हाम्रो जो श्रम महागुरु नगरपिता हुनुहुन्छ हर्कदास शर्माज्यू, उहाँको एउटा कमान्डरको तपाईँ चाहिँ एउटा कमान्ड एन्ड कन्ट्रोल होइन। अनि तपाईँ चाहिँ उहाँ एउटा सिर्फ उहाँले भन्नुहुन्छ म माध्यम भन्ने, उहाँलाई हामीले जसरी साथ दिएछौँ उहाँको कारणले नै हो यो चाहिँ तपाईँ चाहिँ सबै कुरो धरानलाई चाहिँ तपाईँ 3 वर्षमा चाहिँ तपाईँ चाहिँ हामीले छुट्टै परिवर्तन ल्याउन सफल भएको। र आज चाहिँ तपाईँ चाहिँ हाम्रो यो पानी विष्णु चोकको ट्याङ्कीमा झरिसकेको छ। यो पानीले तपाईँ चाहिँ कमसेकम पनि तपाईँ चाहिँ 50,000 जनताको लागि चाहिँ धेरै तपाईँ चाहिँ राहत मिलेको छ। हिजो अस्ति अब फेरि अलिकति अब के हुँदो रहेछ भनेदेखि एउटा कमान्डर हुनुहुन्न भने चाहिँ अलिकति के कसो हो कि त्यो मान्छेको त्यो भनौँ न हामी जनताको अलिक दिमागमा चाहिँ अलिकति भनौँ न त्यो साइको जस्तो भयो कि मेयर साहब हुनुहुन्न, अब हामीलाई पानी नदिएको है पानी नै आउँदैन भने पानी नआएको पनि देख्छौँ कि हो।
हजुर,
त्यतिखेर एकदम पानीको हार भयो क्या तपाईँ चाहिँ। जस्तो कि अब हाम्रो अहिलेको प्रधानमन्त्रीलाई मेयर साहब भेट्नु जानुभएको थियो, त्यतिखेर तपाईँ चाहिँ पानीको हार धेरै ठाउँमा कि चाहिँ बा मेयर साहब हुनु कमान्डर छैन भने लुज हुन्छ है फेरि अलिकति ड्युटी चाहिँ बा अलिकति ड्युटी पो लुज गर्नुभयो कि हाम्रो कर्मचारीहरूले होइन।
हजुर, त्यतिखेर कमजोरीहरू भयो कि?
त्यो चाहिँ अब मैले चाहिँ हिजोको दिनमा तपाईँ होइन, आर्मीमा ड्युटी गरेकोले गर्दा कमान्डर छैन भनेदेखि के न के लुज चाहिँ ड्युटी हुन्छ हुन्छ क्या।
हजुर। केयरलेस हुने।
हजुर, अलिक अलिक केयरलेस गरिन्छ, त्यो भएर त्यस्तो भएको हो कि।
हजुर।
तर पनि अब त्यस्तो नसोच्नु होला। अब एउटा मेयर भनेको त तपाईँ चाहिँ हाम्रो नगर प्रमुख श्रम महागुरु त तपाईँ चाहिँ हामीलाई एउटा ठुलो मार्गदर्शन देखाउनु भएको छ। उहाँको वेमा अब हामी जनता हिँड्ने हो। जस्तो कि हामीले यो पानी ल्याएको छौँ, तपाईँ चाहिँ धेरै काम गरेको छौँ होइन। जनताको लागि लग्जरी कार, टिप्पर, जेसिबी, तपाईँ चाहिँ रोलरदेखि लिएर तपाईँ चाहिँ मिस्किटी के अरे त्यो दुनियाँबाट तपाईँको ट्र्याक्टरहरू, ट्याङ्करहरू होइन जोडिदिनु भएको छ नि।
टिप्परहरू, डोजर।
काम चाहिँ जनताको हो। जस्तो कि अब हाम्रो मेयर साहब त तपाईँ चाहिँ सधैँभरि तपाईँ चाहिँ 50 वर्ष अथवा 25 वर्ष त मेयर भएर बस्नुहुन्न नि त होइन, कमान्डर हुनुहुन्न नि त।
हजुर।
भोलि उहाँको जुन एउटा नगर प्रमुखको पद हट्दै गर्दा त उहाँलाई जतिको त अब कसैले पनि नमान्ला होइन। त्यो भएकोले गर्दा हामी जनता त सधैँभरि रहने हो नि त होइन।
हो।
एउटा स्वतन्त्र मेयर हट्दै गर्दाखेरि तपाईँ चाहिँ हाम्रो छोराछोरी, म अहिले स्वतन्त्रमा काम गर्दैछु भने मेरो छोराछोरी स्वतन्त्र नहोला, पार्टी होला, तर जनता त हो नि त। तर हामीले संरक्षण गर्ने दायित्व जिम्मेवारी चाहिँ बन्छ र हामी जनता चाहिँ एकदमै सक्षम हुनुपर्छ।
जिम्मा जनताकै हो।
भोलिको दिनमा तपाईँ चाहिँ हाम्रो मेयर साहब यहाँदेखि तपाईँ चाहिँ हटेर जाँदै गर्दा पनि यो जति पनि हामीले बनाएको संरचना, हामीले खुन पसिना बगाएर बनाएको यो जुन संरचनाहरू छ, धरानको इन्कमको स्रोत छ, त्यसलाई चाहिँ जनताले संरक्षण गर्ने हो कि। अब तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ एउटा जनप्रतिनिधि नेतालाई हेरेर हुँदैन, जनता सक्षम भएदेखि तपाईँ चाहिँ सबै कुरो हुन्छ। जस्तो कि उदाहरणको लागि हामीले धेरै कामहरू गरेका छौँ। यतिखेर तपाईँ चाहिँ अब पानी ल्याइसक्यो, अर्को शनिबारदेखि तपाईँ चाहिँ माथि अब हाम्रो ओसोमा भनौँ न त्यो welcome trust छेउमा, हजुर हजुर श्रम शक्ति पार्कमा तपाईँ चाहिँ त्यो छेउमा अब तपाईँ चाहिँ अब भलबाडी आउँछ, त्यसलाई पहिल्यै हामीले संरक्षण गर्नुपर्छ होइन।
श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्क।
त्यसपछि तपाईँ चाहिँ हामीले जहाँ जहाँ ड्रेन एजिङहरू बनाएको छैन त्यतातिर लाग्नु पऱ्यो। जनता चाहिँ अल्छ्याउनु चाहिँ भएन है। अल्छ्याइयो भने चाहिँ तपाईँ चाहिँ विकास हुँदैन हुँदैन, तर अल्छ्याइएन भने चाहिँ तपाईँ चाहिँ विकास चाहिँ तपाईँ चाहिँ हाम्रो मेयर साहब हेर्नु त बिहानदेखि बेलुकासम्म एउटा तपाईँको जनप्रतिनिधि हो। अब जस्तो कि हाम्रो दार्जिलिङदेखि आउनुभएको एउटा स्याक्सोफोन बजाउने भाइ आउनु भएको छ नि, हाम्रो रुबेन भाइ, उहाँले के अस्ति ठ्याक्क बिहान आउनुभयो दाइ, अब भनौँ उहाँ त जे जस्तै भने विदेशी पर्यटक हो नि त।
हजुर हजुर, रुबेन। हो।
उहाँले तपाईँ चाहिँ कस्तो भन्नु भनेदेखि दाइ मलाई कस्तो लाज लाग्यो के अरे मेयर साहब चाहिँ म जस्तो भएपछि चिटीको भएर मेयर साहब चाहिँ म भेट्नु गएको जस्तो भएछ भनेर चाहिँ उहाँले कति चाहिँ दुःख गर्नुभएको थियो जनताको लागि होइन। यत्तिको जनतालाई माया गर्ने जनप्रतिनिधि तपाईँको चाहिँ हामीले यो जन भेटिँदैन भने होइन, र हामीले उहाँलाई चिनिएन भनेदेखि हामीले तपाईँ जहिले पनि विकासको आशावादी मात्रै बन्ने हो, हामी कहिले अगाडि बढ्दैनौँ। त्यो भएकोले गर्दाखेरि हामीले हर्कबादलाई छोड्नु हुँदैन। हर्कबाद छोडिएन भनेदेखि तपाईँ चाहिँ हामी विकासको पाटोमा पनि गइन्छ र हामी एउटा यतिको भनौँ न म्याच्योर भइसकेको मान्छेले चाहिँ तपाईँ चाहिँ यस केही आउने पिँढीहरूलाई पनि गरिदिउँ भन्ने चाहिँ हुन्छ।
ओके, तपाईँले अहिले यो हर्कबाद भन्नुभयो नि, तपाईँले बुझेको हर्कबाद चाहिँ के हो?
हजुर, मैले बुझेको हर्कबाद चाहिँ तपाईँ कस्तो भनेदेखि अब हिजोको दिनमा तपाईँको धेरै अब भनौँ न अब राणा शासनदेखिकै कथाहरू चाहिँ सुन्यो, त्यो हामीले भोगेन।
हजुर।
पञ्चायती व्यवस्था मैले पनि भेटेको हो नि त। त्यो बेलामा पनि तपाईँ चाहिँ विकास के हुन्थ्यो र होइन, दसैँ आउँदाखेरि गाउँघरकै मान्छेले बाटो खन्नु पर्थ्यो पहाडमा होइन, हिजोको दिनमा होइन। त्यो भएकोले गर्दा हर्कबाद चाहिँ त कस्तो भनेदेखि आफैले मेहनत गरेर मेहनत गऱ्यो भने चाहिँ जनता तपाईँ चाहिँ एउटा मजबुत भयो भने चाहिँ तपाईँ चाहिँ एउटा विकासको पाटो चाहिँ तपाईँ एकदम तीव्र गतिमा बढ्नेछ, विकास हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि अहिले उहाँले नै तपाईँ चाहिँ जन्माउनु भएको श्रमले चाहिँ तपाईँ चाहिँ विकास भएकोले गर्दा चाहिँ हर्कबाद भनेर चाहिँ म चाहिँ भन्ने गर्छु होइन, मेरो व्यक्तिगत बुझाइ भएर अरूले कसरी बुझ्नुहुन्छ तर त्यसरी नै बुझ्नुपर्छ हामीले जनताले।
हजुर हजुर हजुर।
र हर्कबादपट्टि लाग्यो भने चाहिँ तपाईँ चाहिँ अब आउने चुनावमा पनि हामीले तपाईँ चाहिँ लोभ लालचमा फस्नु भएन होइन। कसैले पैसा देखाउँछ होइन, कसैले तपाईँको चाहिँ भनौँ न खुवाएर हिँडाउँछ होइन, तर त्यो खानु र पैसा भनेको तपाईँ चाहिँ दुई दिनमा त्यो गइहाल्छ।
ए आश्वासनहरू दिएर।
तर जुन यो इतिहासको काम भएको छ त्यो हर्कबाद हो नि त। भोलि गएर आफ्नो मेरो छोरा नाति छोरी नातिनी पनातिनी सबैले तपाईँ चाहिँ त्यो त अब चासभोग गर्ने कुरो हो नि त यो त। त्यो भएकोले गर्दा हर्कबादमा चाहिँ हामी लाग्नुपर्छ, अरू केही पनि होइन। तर मैले के भन्छु भनेदेखि यतिखेर मैले भन्दै गर्दाखेरि तपाईँहरूलाई रिस पनि उठ्छ कतिलाई होइन, तर हर्कबादमा किन भन्छ भने राम्रो कामलाई र राम्रो काम गरेर उहाँले विकास गर्नुहुन्छ हर्कबाद। तर तपाईँहरूले पनि तपाईँ जति पनि दल हुन्छ पार्टी हुन्छ तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ जनता। हामी तपाईँको भोलि यता लाग्दैन त्यहाँ पनि आउँछौँ नि, राम्रो काम चाहिँ गर्नु पर्यो।
तर तपाईँ चाहिँ भोलि गएर तपाईँले नराम्रो काम गर्नुहुन्छ, ठेकापट्टा अथवा तपाईँ चाहिँ कमिसनबाट चाहिँ काम गर्नुहुन्छ, त्यसमा त हामी कसरी आउनु र होइन? त्यो भएकोले गर्दाखेरि हर्कबादमा पनि तपाईँ चाहिँ उहाँले पनि नराम्रो काम गर्नु हामी 30 सेकेन्ड छोड्छौँ नि, हामी त चेतनशील प्राणी भइसकेको छौँ नि त होइन? उहाँले राम्रो काम गर्नुहुन्छ भनेदेखि हाम्रो ज्यान तत्पर छ, हामी ज्यान दिन्छौँ होइन, ज्यान दिनु तयार एकदमै होइन।
ज्ञान दिन तयार हो।
तर उहाँले नराम्रो काम गर्नुहुन्छ भने 30 सेकेन्ड छोड्छौँ होइन। त्यो भनेको एउटा स्वतन्त्र आफ्नो अधिकारको कुरो हो कि।
जस्तो कतिपयले चाहिँ श्रमदाताहरू अथवा मेयर हर्क साम्पाङज्यूको समर्थनमा जो तपाईँहरू अगुवाको रूपमा रहनुहुन्छ, मेयर हर्क साम्पाङले जे भन्नु त्यही मात्र मान्ने अथवा उहाँले केही कमजोरीहरू गर्यो भने अथवा उहाँको आलोचना चाहिँ गर्नुहुन्न, टिप्पणीहरू सुन्न चाहनुहुन्न, अन्धभक्त भन्छन् नि होइन, एकदमै ब्लाइन्ड सपोर्टर हो उहाँहरूको।
हजुर हजुर,
मेयर हर्क साम्पाङको बारेमा त हामीले के भन्नै हुँदैन भन्ने आरोप तपाईँहरूलाई लाउँछ।
त्यो होइन, किनभने उहाँले राम्रो काम गरेको छ, राम्रो भन्नु पर्यो।
हजुर।
अब राम्रो काम गरिराख्नु भएको छ, नराम्रो गर्नेलाई त हामीले त अब तपाईँ चाहिँ रिस उठ्दैन त। आफै तपाईँ चाहिँ यत्रो पसिना बगाएर तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्ड राखिसकेको छौँ पाइपबाट होइन, सेकेन्ड पाइप पनि ल्याइसकेको छौँ। अब भनेदेखि तपाईँ चाहिँ त्योलाई चाहिँ तपाईँ चाहिँ जङ्गलमा गएर स्टन्टबाजी गर्ने हर्के भन्ने त रिस उठ्दैन त। म त त्यो मान्छे मेरो सामने नै भने त लड्छु नै होला कि सर, साँच्ची होला।
हो
किनभने मैले त तपाईँ 3 वर्ष भयो एउटा बिना स्वार्थले, नभए मैले के पाउँछु सर?
हजुर।
मेरो उदाहरण दिन्छु, म एउटा पेन्सनर हो होइन, मैले त तपाईँ चाहिँ यहाँ आए पनि नभए मेरो पेन्सन त्यति नै त होइन र।
हजुर।
आफ्नो पेट्रोल खर्च गरेर बिहान आफै आफ्नै खाजा खाएर गएर हामीले यत्रो मिहिनेत गरिरहेको छौँ भनेदेखि उहाँहरूले तपाईँ चाहिँ एउटा हर्केले चाहिँ तपाईँ चाहिँ एउटा स्टन्टबाजी गरेको छ, हर्केको झोलेहरू भन्दै गर्दा त रिस उठ्दैन।
हो हो।
हामी झोले होइन, सबैको लागि हामी 3 लाख जनताको लागि हामीले गरिदिइरहेको छौँ र अब 3 करोड जनताको लागि गर्नु पनि हामी अब उत्रिनुपर्छ, उठ्नुपर्छ हामी होइन। त्यो भएकोले गर्दा चाहिँ यसलाई चाहिँ म यसरी भन्न चाहन्छु यो विषय, यो कुरोलाई चाहिँ।
अघि तपाईँले छ्यासो कुरो उठाउनुभयो होइन, हामी यो वा त्यो भन्दैनौँ, यो पार्टी त्यो पार्टी भन्दैनौँ, राम्रो काम गर्नेको चाहिँ साथमा उत्रन्छौँ, तपाईँले त्यही भन्न खोज्नुभयो।
हजुर हजुर हजुर, भन्नु भन्नु एकदम, हजुर हजुर हजुर, एकदम एकदम सर। अनि म हाम्रो साम्बाङ सरले भन्नुहुन्छ नि, देशलाई तपाईँ चाहिँ देशसँग चाहिँ हामीले चुनौती लिनुपर्छ, कम्पिटिसन लिनुपर्छ भन्नुहुन्छ नि। जस्तो जापान, के अरे कोरिया, तपाईँ चाइना होइन, इन्डियाहरूसँग तपाईँ चाहिँ कामको लागि चाहिँ कम्पिटिसन गर्नु भन्नुहुन्छ नि होइन।
हो, कोरिया चाइनासँग हो।
त्यो कम्पिटिसन गर्नु मैले त च्यालेन्ज दिइसकेको छु त, ड्रेनेजिङ मैले तपाईँ चाहिँ यति राम्रो बनाइसकेको छु कि तपाईँ चाहिँ अरूले पनि मसँग च्यालेन्ज गर्नुहोस् कि त्यो ठाउँमा, तर मै आएर सघाउँछु फेरि, मेरोभन्दा राम्रो होस् त्यो ठाउँ, त्यो खालको भावना भएको मान्छे हो कि म चाहिँ।
हो, त्यसरी नै काम गरौँ।
हजुर, त्यसरी नै काम गरौँ, कामको लागि कम्पिटिसन गरौँ होइन। र जति दल पार्टी हुनुहुन्छ तपाईँहरूले पनि राम्रो काम गर्नुहोस् होइन। तपाईँले केन्द्रले मलाई गाली गर्छ, तपाईँ चाहिँ मलाई पार्टीले मतलब कारवाही गर्छ भन्ने विषयमा नजानुहोस् न। हामी त धराने एउटा जनता हो नि त, मर्दाको जन्ती, सरी मर्दाको मलाई, बाँच्दाको जन्ती त हामी नै हो नि त। भोलि त माथि गएर केपी ओली सर त आउँदैन न, के अरे भोलि गएर मलामी त होइन, जन्ती त आउँदैन त, हामी नै त हो।
मलाई त
मिलेर गरौँ न होइन, धरानलाई राम्रो बनाऊ होइन। धरान मैले जति पनि तपाईँ जाने मिस्किटीहरू ड्याङ्कै ड्याङ हाम्रो नगर पिताको तपाईँ जाने उहाँ मेयर भइसकेपछि जोडिदिनु भएको टिप्पर र तपाईँ जाने रोलरले ड्याङ्की ड्याङ काम गरिरहेको छ। तर तपाईँहरूले के अरे हर्क साम्पाङको एउटा लग्जरी कार बेचेर चाहिँ यो टिप्पर र रोलरले चाहिँ तपाईँको जेसिबीले चाहिँ काम गरेको छ भन्नै सक्नुहुन्न, भन्नु सक्नु पऱ्यो नि त। धर्म किन छाड्ने होइन? त्यो त के अरे ओल्डको जनताले देखिरहेको छ त होइन। त्यो भएकोले गर्दाखेरि राम्रो कामलाई राम्रो भन्नु सक्नु पऱ्यो होइन, र राम्रो काम गर्नुहोस्, दल पार्टी हामी त्यहाँ आउनेछौँ कि, त्यो भन्न चाहन्छु कि म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, हुन्छ, हस्, धन्यवाद सर।